अहिले भइरहेका देखिरहेका नेताहरू चाहिँ अब बिस्तारै यही अब 78-79 सालकै सिजनदेखि चाहिँ मलाई लाग्छ यिनीहरूको पतन हुन्छ।
यी तिनवटैको
त्यो चोलेन्द्र प्रवृत्तिलाई त्यहाँ पुगाउनेहरूले चाहिँ सजाय भोग्नु पर्छै पर्दैन। चोलेन्द्र बिचरालाई मात्रै सजाय दिएर नेपालको चाहिँ के सुधार्न खोजेको? न्यायले सुध्रिन्छ यसरी? पोलिटिक्स सुध्रिन्छ यसरी? प्रचण्डजीले नैतिकतालाई अगाडि सारेर राजनीति गर्नुभयो भने थुप्रै कुरा उनले गर्नु पाउँदैन। प्रचण्डजी र नैतिकता कहीँ जोडिँदैन। शेरबहादुर देउपाको जति पनि सोच विचार चिन्तन प्रयास छ सेन्टरबाट झन्डै झन्डै राइट छ, धेरै नै राइट छ उहाँको। त्यो भनेको दक्षिणपन्थी हो। पुष्पकमल दाहालजीले लिन खोजेको बाटै के हो मैले त बुझिसकेको छैन। उहाँ काङ्ग्रेस जस्तै हो भन्दा काङ्ग्रेस छँदैछ नि, काङ्ग्रेसमा समाहित भयो भइहाल्यो। हामी अहिले जहाँ कुरा गर्दैछौँ यो 3 नम्बर प्रदेशमा सबै कम्युनिस्ट एक ठाउँमा भयो भने काङ्ग्रेसले एक ठाउँमा जित्दैन अहिले पनि।
अहिले पनि
शेरबहादुरजी कति घुम्नुपर्छ मलाई थाहा छैन, म त घुम्दैछु नि नेपाल होइन। अहिले पनि म 2 महिना चाहिँ घुमेरै आएको तराई। काङ्ग्रेसको भोट ब्याङ्क त बढेको छैन। चोलेन्द्र शमशेर जस्तो मानिसलाई सुप्रिम कोर्टमा राखेर सुप्रिम कोर्ट चल्नेवाला थिएन। मोस्ट करप्ट, इन्कम्पिटेन्ट र उसलाई धेरै पहिले हटाइसक्नु पर्छ। स्थानीय निकायको चुनावमा अगर चाहिँ यी सबै चाहिँ अहिले तपाईँले भन्नुभएको नेपाल बन्दको कन्टिन्यू चलिरह्यो भने नेपाली काङ्ग्रेसलाई ठुलो असर गर्छ। साउथ एसियाको पोलिटिक्समा के छ भने ती मानिसहरू जसले विकासको कुरा जोड जोडले गरेका छन्, एजेन्डा बनाएका छन्, अधिकांशले चुनाव हारेका छन्। शेरबहादुरजीको लागि पनि यो चान्स हो होइन। उहाँले चाहिँ चुनावपट्टि फोकस गर्नुपर्ने हो एमसिसी भन्दा पनि बढी। उहाँलाई एमसिसी पास गर्ने म्यान्डेटै थिएन नि। एमाले एमसिसीलाई विरोध गर्दाखेरि उसैले गरेको प्रस्ताव हो यो, सुरुमा त उसैले ल्याएको संसदमा, तर पास गर्दाखेरि ऊ बसेन भने चाहिँ उसले चुनावमा फेरि स्कोर गर्छ। प्रचण्डजीले लिनुपर्ने बाटाहरू यी हुन् भनेर होइन। अब त्यो कस्तो संयोग जुरेको छ भने त्यतिखेर मैले भन्नु र प्रचण्डजीले चाहिँ फेरि त्यसको चाहिँ 10 दिनपछि चाहिँ उहाँले के बोल्नुभएको छ भने अब म रोल्पाबाट फेरि सुरु गर्छु, म फेरि गाउँ जान्छु भनेर भन्नुभएको छ।
हो, त्यो संयोग हो कि तपाईँको सुन्नुभयो अथवा के प्रभाव पर्यो?
त्यो सुन्नुभयो या त मलाई थाहा छैन, तर त्यो चाहिँ मैले भनेका कुराहरू चाहिँ त्यहाँ चाहिँ उहाँले धेरै त्यसलाई रिपिट जस्तो भएको छ। अब स्वाभाविक रूपमा मैले मात्रै भनेर होइन, उहाँलाई अरूले पनि त्यो भनिरहेका थिए होला। तर अब यताको दिनमा त्यसपछि पनि झन्डै झन्डै बागमतीमा 1-1.5 वर्ष पानी बगिसक्यो। अहिलेको प्रचण्ड या अहिलेको पुष्पकमल दाहाल चाहिँ मलाई चाहिँ कस्तो लागिरहेछ भन्दाखेरि चाहिँ उहाँ चाहिँ काठमाडौँमा अति रमाउने मान्छे। जस्तो तपाईँले एउटा कुरा ख्याल गर्नु न, गिरिजाप्रसाद कोइराला काठमाडौँमा मात्रै कहिले रमाउनु भएन नि। काठमाडौँमा काम हुँदा बस्नुहुन्थ्यो, कहिले विराटनगर जानुहुन्थ्यो, कहिले सिराहा, कहिले सप्तरी। हामीले देख्यौँ भने बीपी कोइरालाको ट्राभलिङ हेर्नुहोस् होइन, पार्टी बिल्डिङ प्रोसेसमा 7 सालको क्रान्ति गर्नुभयो बीपीले, 8 सालमा जब गृहमन्त्री छोड्नुभयो, 9 साल 10 साल 11 साल उहाँले पैदल घोडामा नेपालको पहाड कन्दरा सबैतिर पोस्ट रेभुलेसन जानुभएको छ उहाँ। त्यसै गरी चाहिँ गिरिजाप्रसाद कोइराला पनि 46 सालको आन्दोलनपछि थाहा थियो त्यो आन्दोलनपछि सङ्गठन बन्दैन भनेर। आन्दोलनले परिवर्तन ल्याउँछ तर सङ्गठन चाहिँ आन्दोलनपछि बन्छ कुनै पनि पार्टीको। यो हाम्रो पुष्पकमल दाहालजीलाई यो पनि थाहा छैन ज्ञान। उहाँले आन्दोलनपछि नेपालको भ्रमणै गर्नु भएन होइन। उहाँले सङ्गठन बनाउने भनेको चुनावमा चाहिँ हर गाडीमा हाइवे कुदेर सङ्गठन बन्छ भन्नुभयो, जुन एकदमै उहाँ मात्रै होइन, उहाँको त्यो रोग उहाँको ऱ्याङ्क एन्ड फाइलमा पनि लाग्यो।
उहाँ सङ्कुचित भएर बस्नुभयो काठमाडौँ।
म त चाहन्थेँ नेपालमा अलिकति सेन्टरबाट अलिकति लेफ्ट, ऱ्याडिकल लेफ्ट, जसले चाहिँ के छ भने जनताको चाहिँ अब त्यो एजेन्डा बोकोस्। के हो त्यो एजेन्डा भन्दा चाहिँ नेपालमा दुई थरी चलिरहेको स्कुल बन्द गराएर एउटै स्कुल होस्, समानताको कुरा त त्यहाँ छ नि। नेपालमा चलिरहेका दुई थरीका यी प्राइभेट हस्पिटलहरू बन्द हुन् र एकै थरीको इफेक्टिभ हस्पिटल होस्। नेपालमा चाहिँ दुई थरीको चलिरहेको चाहिँ सामन्तवाद एकातिर एग्रिकल्चरमा होइन, एब्सेन्टी ल्यान्ड अनरहरूलाई चाहिँ नयाँ ढङ्गले चाहिँ त्यहाँबाट चाहिँ जसको जोत उसको पोतलाई चाहिँ इस्ट्याब्लिस गर्न सकुन्। यो त संसारको सिम्पल लेफ्टले गर्ने कामहरू हो, सिम्पल लेफ्टहरूले होइन। र मुलुक त्यसै बन्दैन कि कहीँ न कहीँ कुनै न कुनै यथास्थितिलाई चिर्ने भनेको यो संविधानमा सङ्घीयता गणतन्त्र लेख्दैमा चिरिन्छ र। आज यतिखेर बिहान हामी कुरा गर्दा अहिले स्कुल जाँदाखेरि दुईवटा वर्ग कम्प्लिटली, एउटा पब्लिक स्कुलतिर जान्छ जहाँ पढाइ हुँदैन, अर्को प्राइभेट स्कुलतिर जान्छ जहाँ ठुलो फिस तिर्छ, टाई लाउँछ, अङ्ग्रेजी बोल्छ र उसको लागि चाहिँ भोलि चाहिँ अमेरिका र युरोपको पासपोर्ट चाहिँ अहिलेदेखि नै चाहिँ तयार भइरहेको हुन्छ। त पुष्पकमल दाहालजीले लिन खोजेको बाटै के हो मैले त बुझिसकेको छैन। उहाँ काङ्ग्रेस जस्तै हो भन्दा काङ्ग्रेस छँदैछ नि, काङ्ग्रेसमा समाहित भयो भइहाल्यो नि। काङ्ग्रेसले सबै चिजलाई चाहिँ लिबर्टेड गरिदिएको छ, सबैले जुनसुकै कुरालाई पनि उसले चाहिँ रोक्न चाहँदैन। उसले चाहिँ इन्डिभिजुअल लिबर्टीलाई पनि स्वतन्त्र छ, इन्डिभिजुअल प्रोपर्टीलाई पनि स्वतन्त्रता दिएको छ, होइन। उसले चाहिँ प्राइभेट स्कुल र चाहिँ पब्लिक स्कुललाई पनि चाहिँ उसले छाडा छोडिदिएको छ, होइन। पब्लिक स्कुलमा पढाउँदै नपढाइ पनि टिचरहरूले तलब खान पाइरहेका छन्। यी सारा कुराहरू चाहिँ काङ्ग्रेसको पालामा विकृति विसङ्गति भएर नै नेपालमा कम्युनिस्टहरू बढेका हुन्। काङ्ग्रेसले अगर कहीँ न कहीँ मेजोरिटी पिपुललाई, जो गरिब छन्, जो सीमान्तकृत छन्, जो दलित छन्, जो आदिवासी छन्, तिनीहरूको एजेन्डा काङ्ग्रेसले कहिल्यै बोक्न सकेन नि।
तिनीहरूको पार्टी त काङ्ग्रेस कहिल्यै बन्न सकेन।
काङ्ग्रेसले चाहिँ बोक्नै चाहिरहेको छैन अहिले पनि। शेरबहादुरजीले त्यतापट्टि सोच्नुहुन्छ र एमसिसी सोच्नुहुन्छ, होइन। एमसिसी पनि चाहिन्छ, तर यसको लिङ्क चाहिँ उहाँ कसरी चाहिँ त्यो गाउँको मुसहर, सतार, दलित, आदिवासी, जनजातिसँग गर्नुहुन्छ। कन्स्टिट्युन्सी चाहिँ चाहिन्छ डडेलधुराको, जहाँ चाहिँ आज अहिले पनि चाहिँ 40% मान्छेहरू पोभर्टीको बिलो लाइनमा बस्छन्, कन्स्टिट्युन्सी त्यहाँ चाहिन्छ।
अनि उहाँको लाइफस्टाइल हेरौँ,
अनि उहाँको चाहिँ त्यहाँबाट कन्स्टिट्युन्सी गरिबसँग भोट लिने, होइन, विदेशीसँग नोट माग्ने, होइन, आफू राजधानीमा बस्ने, यसरी नेपालको विकास हुन्छ।
उहाँ गाडी चढेर डडेलधुरा नगएको त वर्षौँ भयो अरे। त्यहाँका मान्छेहरूले, त्यहाँकै कडमल्लले मसँगै भन्नुभएको अन्तर्वार्तामा, उहाँ गाडी चढेर डडेलधुरा जान छोड्नुभयो सिधै काठमाडौँबाट।
उहाँ मात्रै होइन, उहाँ जस्ता शेरबहादुर जस्ता धेरै पोलिटिसियनहरू भइसके जो चाहिँ चुनावको बेला यसलाई चाहिँ हेलिकप्टर एप्रोच भन्छ कि, हेलिकप्टर एप्रोच हुन्छ पोलिटिक्समा। त्यहाँ झर्छन् अनि त्यहाँ आशीर्वाद दिए यस्तो हात यसरी हात हल्लाइदिन्छन्, अनि त्यहाँको जनता पनि मक्ख हुन्छन्।
अनि दोष कसको त यो?
अब यो हाम्रो चाहिँ सामाजिक समाजको चरित्र पनि यसमा दोषी छ, त्यस्तोलाई सजाय दिन सक्दैन। शेरबहादुरजी मात्रै होइन, धेरै पोलिटिसियनहरू के छ भने आफ्नो चुनावमा कहिले पनि त्यो मैले देखेको छु। यो म एउटा यहाँ इक्जाम्पल एउटा राखिदिउँ। एकपल्ट नेपाली काङ्ग्रेसकै नेतृत्वमा बहुमतकै सरकार थियो, सरकारको अर्थमन्त्रीले बजेट बनाउँदै थिए, होइन। त्यो बजेट चाहिँ प्राइम मिनिस्टरलाई चाहिँ ब्रिफिङ हुँदै थियो, त्यो बजेट म छेउमा छु, अनि त्यो सबै अलिअलि ब्रिफिङ सुनिसकेपछि सबै त अब प्राइम मिनिस्टरलाई ब्रिफिङ गर्ने कुरा भएन। ब्रिफिङ हुने क्रममा चाहिँ मैले सोधेँ, तपाईँको कन्स्टिट्युन्सीको त्यो मार्जिनल कम्युनिटी चाहिँ बजेट चाहिँ बाट कसरी पुग्छ त्यहाँ भन भने, कसरी चाहिँ कनेक्ट हुन्छ भन भने, त्यसमा चाहिँ एउटा इकोनोमिक्सको टर्मिनोलोजी छ, ट्रिकल डाउन इफेक्ट हुन्छ भनेर। जतिखेर त्यो बजेट बन्दै थियो त्यतिखेर संसारभरि ट्रिकल डाउन इफेक्ट चाहिँ इकोनोमिक टर्मिनोलोजीमा यसले काम गर्दैन भनेर अर्को बहस चलिसकेको थियो। अब त्यहाँ पुगाउनको लागि त्यो बजेट बन्दै बन्दैन। बजेट कसले सुन्छ भन्दा पहिला बजेट कान थापेर सुन्छन् कर्मचारीले, तल भयो।
तलब बढ्यो कि बढेन
अर्को यहाँको व्यापारी कम्युनिटीले, त्यसमा पनि खास गरी मारवाडीले, मारवाडीले होइन, या व्यापारी कम्युनिटीले।
ट्याक्सको विषयमा हो।
अब यो दुईवटा बाहेक चाहिँ अब बजेट कसले सुन्छ भने त्यो लोकल पोलिटिसियनहरू हुन्छ नि, हाम्रो जिल्लामा चाहिँ कति पैसा आएछ र त्यसलाई चाहिँ कसरी चाहिँ ठेक्कापट्टा लिने भनेर सुन्छ। अहिलेसम्म नेपालको बजेट चाहिँ आम नेपाली नागरिकसँग जोडिन सकेको छैन। मैले खालि यो एक्जाम्पल के दिएको भने छैन, मैले यो के जोडेको भने यस्तो किसिमले राज्य चलिरहेको बेलामा एउटा रेडिकल कम्युनिस्ट, त्यो पनि चाहिँ एकदम भनौँ न मोडर्न आइडिया लिएर आएको छ नि।
आफ्नो अपनत्व लिन पनि सकेका छैन आम नागरिक।
रिपब्लिक भनेको चाहिँ यो त नेपालको लागि अकल्पनीय चाहिँ एजेन्डा थियो नि पोलिटिक्समा, होइन।
तर कुइराको काग बने पुष्पकमल दाहाल त्यहीँ रुमलिए।
तिहीले पुष्पकमल दाहाल चाहिँ झन् चाँडै चाहिँ के भयो भन्दा पुष्पकमल दाहाल र उनको ऱ्याङ्क एन्ड फाइल नै के भयो भनेर भन्दाखेरि चाहिँ जति चाहिँ काङ्ग्रेसले रिफर्महरू गरेका थिए त्योभन्दा पनि चाहिँ कन्जर्भेटिभ भएर चाहिँ यो अगाडि आयो।
त्यही भएर
अब बरु एमाले केही चाहिँ वेलफेयरिजममा चाहिँ सुरुवात गरो, वृद्ध भत्ता भनेर भन्यो, होइन, केही कुराहरू सुरु गरो, आफ्नो गाउँ आफै बनाऊ भनौँ, त्यो एउटा चाहिँ कल्याणकारी राज्यको सुरुवात चाहिँ मनमोहन अधिकारीको पालामा भन्नु त अब नेपाली काङ्ग्रेसको पालामा 70% बजेट गाउँ गयो भनेर भन्छन्, तर गाउँ गएपछि गाउँमा भयो के त, त्यो त सोध्नु पर्यो नि।
आफ्नो गाउँ आफै बनाऊ भन्यो। एमाले अलिकति प्रयास चाहिँ गरे हो
अलिकति कल्याणकारी राज्यको चाहिँ अवधारणा चाहिँ एमाले अलिअलि चाहिँ त्यो
त्यो 51मा गरेको एमाले। अहिले तपाईँले अघि भन्नुभएको थियो नि पुष्पकमल काङ्ग्रेस भन्दा के फरक छन् र भन्नुभएको थियो नि, जस्तो पुष्पकमलको पार्टी, शेरबहादुरको पार्टी, केपी ओलीको पार्टी, अहिले त तिनवटा पार्टीमा फरक छुट्याउनै गाह्रो भयो त।
फरकै छैन,
के छ त फरक? किन पार्टी फरक फरक नाम लेख्नु पर्यो, एउटै बनाए भयो भन्न थाल्यो क्या मान्छेले।
छैन होइन।
के छ फरक?
अब हेर्नु न, अब यिनीहरूको पृष्ठभूमिबाट चाहिँ आजको सरकारलाई एकछिनलाई हेरौँ। काङ्ग्रेस शेरबहादुरको नेतृत्वमा सेन्टर टु राइट हो, होइन, सेन्टर टु राइट हो।
हो,
अब काङ्ग्रेसभित्र पनि शेरबहादुरको ठाउँमा अरूै कोही भएको भए, जस्तो गिरिजाप्रसाद कोइराला हुँदाखेरि सेन्टर टु लेफ्ट थियो त्यो, उहाँ जहिले पनि के भन्नुहुन्थ्यो, ए गाउँलाई हेर है, गाउँलाई हेर है भन्नुहुन्थ्यो, होइन, त्यो योजना आयोगलाई भन्नुहुन्थ्यो, बिपीले पनि त्यही भन्नुभयो।
होइन। त्यस कारणले चाहिँ काङ्ग्रेस चाहिँ बिचबाट चाहिँ बायाँपट्टि थियो। बिपीको त होल दर्शनै त्यही छ, बिचबाट तिमीहरू बायाँपट्टि हिँड, हामी वामपन्थी हो भन्नुहुन्थ्यो बीपी कोइराला। गिरिजाप्रसाद कोइरालामा त्यसको असर थियो, उहाँ चाहिँ बिचबाट सेन्टर टु लेफ्ट हुनुभयो। शेरबहादुर देउपाको जति पनि सोच विचार चिन्तन प्रयास छ सेन्टरबाट झन्डै झन्डै राइट छ, धेरै नै राइट छ उहाँको, त्यो भनेको दक्षिणपन्थी हो। त उहाँको स्वाभाविक एलायन्स चाहिँ राप्रपासँग हुनुपर्ने हो, जातिवादी पार्टीहरूसँग हुनुपर्ने हो, महन्त ठाकुरको, जसले राजेन्द्र महतोहरूसँग जसले आइडेन्टिटीको पोलिटिक्स गर्छ, यो भनेको सेन्टरबाट चाहिँ मलाई एउटा राइटको चरित्र हो।
राजेन्द्र महतो,
तर उहाँको अब गठबन्धन के छ भनेर भन्दाखेरि चाहिँ एकदम दह्रो गठबन्धन चाहिँ सेन्टरबाट एकदम एउटा लेफ्ट माधव नेपाल, अझै एक्सट्रिम लेफ्ट नै भएर फेरि नेपालको राजनीतिमा उदाएको प्रचण्ड।
प्रचण्ड
अब व्यवहारमा हेर्नुहोस्, एक्सट्रिम लेफ्ट चाहिँ प्रचण्डजी हो अहिलेको नेपालमा चाहिँ त्यो विश्वविद्यालयबाट आएको, उहाँ चाहिँ फेरि शेरबहादुरभन्दा पनि एक्सट्रिम राइटपट्टि गइरहनु भएको छ। उहाँ चाहिँ जोसँग जतिखेर जहाँ पनि एलायन्स गर्न तयार होइन। त्यसको दर्शन मिल्नु पर्दैन, विचार मिल्नु पर्दैन, कार्यक्रम मिल्नु पर्दैन। के कार्यक्रम छ अहिले यो त खुला राजनीतिमा आएदेखिको पुष्पकमल दाहालजीले नेपालमा यसो आँखा यसो सोच्नुहोस् न, कमसेकम शेरबहादुरजीलाई आँखा यसो चिम्लिँदाखेरि जबरजस्ती भए पनि महाकाली सन्धि पास गर्नुभयो होइन, काम भएन। अहिले एमसिसी पास गर्न लागि परेका छन्, उनले जे बुझेका छन् राजनीति त्यही गर्दैछन् होइन। बिचमा एकपल्ट शेरबहादुरजीको पार्टी छुट्टिएर काङ्ग्रेसबाट जाँदाखेरि, मूलधारको काङ्ग्रेसबाट जाँदाखेरि पनि उनले केही चाहिँ जनजाति आदिवासीहरूलाई चाहिँ रिफर्मको लागि चाहिँ केही समावेशिताका कुराहरूमा उनले चाहिँ पार्लियामेन्टमै चाहिँ त्यो प्रस्ताव ल्याएर चाहिँ अगाडि बढेका थिए, त्यो पार्टीलाई पनि त्यो ढङ्गले लिएर गएका थिए।
समावेशिताको कुरा गरेको
त कहीँ न कहीँ तर अब शेरबहादुरजीलाई पनि सम्झिँदाखेरि के छ भने प्राडो पजेरो भनेर सम्झिन्छन् होइन। नेपालमा विकृति विसङ्गति संसदीय व्यवस्थामा भित्राउने को भन्दा चाहिँ शेरबहादुर देउपा भन्छन् होइन, त्यो एकदम फ्ल्याटली छ। अब प्रचण्डजीलाई चाहिँ के कामले सम्झिने, दुईपल्ट प्रधानमन्त्री हुनुभएको छ,
त्यही 10 वर्ष चाहिँ मान्छे मारेर 17,000को चाहिँ हत्या भयो, त्यो उनले गरेको द्वन्द्व भने त्यो बाहेक प्रचण्डको परिचय अर्को देखिएन।
परिचय के भएर भनिदिने ल भन्नु एकछिनलाई। केपी ओलीजीको परिचय के हो, भ्यू टावर भनेर दिने कि
रेल पानी जहाज छन् नि त उहाँ,
अब रेल पानी जहाज, त्यो सबै त्यो उहाँको बिम्बहरूले त नेपाली जनताले त के पनि चाहिँ डेलिभरी पाइरहेको छैन नि। त्यस कारणले सत्तामा गएर कोही पनि 18 महिनाको विश्वप्रसाद कोइरालाको शासन हेर्नु, आजसम्म पनि काङ्ग्रेस त्यसैलाई लिएर चाहिँ खाइरहेको छ।
9 महिनाको मनमोहनको शासनले एमाले खाइरह।
9 महिनाको मनमोहनको शासनकालमा पनि धेरै चाहिँ कहिले करप्सनको कुरा उठेन। मनमोहनजी माथि आए त आएन नि, अब ओलीजीमाथि कत्रो करप्सन आयो, एकपछि अर्को करप्सनको चार्ज आयो, अहिले शेरबहादुरजीमाथि आइरहेछ।
भनेपछि यी तिनवटै पात्रबाट आशा छैन नेपाली जनतालाई।
अब म चाहिँ देख्दिनँ
को छ त अर्को त्यो तपाईँको चक्रवर्ती भएर आउने चाहिँ अब को?
त्यही अब सिजन पनि फागुन चैत महिनाको छ होइन, अब एमसिसीकै कारणले आँधीबेरी उठ्ने हो कि अब चाहिँ अरू कुनै चाहिँ उठ्छ। अब यस्तो छ, अब यो अहिले भइरहेका देखिरहेका नेताहरू चाहिँ अब बिस्तारै यही अब 78-79 सालकै सिजनदेखि चाहिँ मलाई लाग्छ यिनीहरूको पतन हुन्छ।
यी तिनवटैको।
अब एउटा नयाँ ढङ्गको नेपालमा राजनीतिक चाहिँ आन्दोलन चल्छ, त्यो चल्नु पनि पर्छ।
अनि त्यो हरेक पार्टीबाट एक ठाउँमा आउने अवस्था हुन्छ कि पार्टीभित्रका दोस्रो पुस्ता तेस्रो पुस्ता सबै चाहिँ
अब यो लोकल इलेक्सनबाट त्यसलाई सम्बोधन गर्न सक्ला जस्तो मलाई लाग्दैन। लोकल इलेक्सनबाट चेन्जको एजेन्डा, पार्टीमा रिफर्मको एजेन्डा, मुलुकमा पोलिटिक्सको रिफर्मको एजेन्डाहरू चाहिँ हुन्छ जस्तो मलाई लाग्दैन। त्यसै कारणले सबै छिनोफानो सडकबाट भयो भने चाहिँ अब को को आउँछ भन्न सकिँदैन,
यो सडकबाट हुनेले चाहिँ के व्यवस्था पनि फाल्ने, पात्र प्रवृत्ति प्रणाली तिनवटै फाल्ने हो?
तिनटै फाल्छ। अब नेपालको सडक आन्दोलन चाहिँ योभन्दा पहिले पहिलेको जस्तो अब अहिंसक हुँदैन, हिंसक हुन्छ।
भनेपछि त्यो सडक आन्दोलनमा को हुन्छन्? काङ्ग्रेस, कम्युनिस्ट, एमाले, माओवादी भनेर आउँछन् कि?
त्यहाँ कुनै पार्टी हुँदैन, त्यो अराजक हुन्छ, त्यसले चाहिँ
अनि अराजकहरूको त्यो आन्दोलनको नेतृत्व चाहिँ कसले गर्छ?
ती सडकबाटै निस्किन्छ नेतृत्व।
तपाईँले गत सालदेखि भन्दै आइरहनु भएको छ यो कुरो।
त्यो मैले खतरा देखिरहेको छु, मैले भनेको छु यसमा टाइम लाग्छ, तर अब त्योभन्दा अरू विकल्पका बाटाहरू चाहिँ सिद्धिएका छन् सडकमा।
त्यो न्यु चाहिँ एउटा चाहिन्छ भन्छ नि कुनै मान्छे एमसिसीको न्युमा।
अब त्यो एमसिसी पनि न्यु हुनसक्छ, न्यु पनि हुनसक्छ, नहुन पनि सक्ला, त्यो अहिले म्याच्योर्ड भएको छैन भने
त्यसो भए एमसिसीमा एकचोटि जाउँ न त। अब आज टेबल गर्ने भन्ने कुरो चलिरहेछ, अब त्यो मैले अघि भने कार्यसूचीमा पनि छैन। त्यो कार्यसूचीमा नराखेर मान्छेलाई चाहिँ त्यो जानकारी गराएपछि अलिकति अझ आक्रोश बढ्ला, विद्रोह होला, आन्दोलन होला भन्ने डरले त्यो नराखेर एकैपटक गर्ने हुन् कि के हो आज
हो। त्यो तपाईँले अघि नै एउटा शब्द प्रयोग गर्नुभयो नि, जसैलाई होइन, जसरी चाहिँ महाभियोग लाग्यो नि छापामार शैलीमा, यो पनि छापामार शैलीमा आउनेवाला छ।
जसकेलाबाट? छापामार शैलीमा। अनि त्यो त्यति बेला प्रचण्ड र माधव नेपाल बाहिर निस्किन्छन् होइन, तपाईँले अघि पनि
अब मलाई लाग्छ त्यस्तो, मलाई उनीहरू चाहिँ के छ यथास्थितिमा समर्थन हामी गर्न सक्दैनौँ, यसलाई संशोधनको लागि लग्छौँ भन्छन्। त्यसपछि चाहिँ उपस्थित सङ्ख्याबाट बहुमत कि के भन्ने छ क्यारे होइन, त्यो त्यसरी चाहिँ पास गर्न प्रयत्न गरिन्छ। अब यसमा चाहिँ अहिले सबैभन्दा ठुलो कुरो के भएको छ भनेर भन्दाखेरि चाहिँ सभामुख चाहिँ शेरबहादुरजीको दाहिने भएको भन्ने कुरा चाहिँ अन्दाज गर्न सकिन्छ।
हो, ठ्याक्क एउटा गम्भीर कुरामा आइयो। एकाएक 180 डिग्रीको कोण जसरी यता भएको मान्छे पर्लक्कै उता सभामुख चाहिँ किन शेरबहादुरको दाहिना हुन पुगे? त्यो महाअभियोग, प्रधान न्यायाधीशको महाअभियोगसँग यो काहीँ कतै केही छ? तपाईँले केही पाउनु भएको छ
होइन, कहीँ न कहीँ केही न केही लेनदेन त भएकै छ
कि अर्जुन लामाको हत्याको विषयमा लेनदेन के हुनसक्छ?
होइन, थुप्रै कुराहरू अब चाहिँ थुप्रै होइन। अब एकतिर अब एउटा हेर्नु न, पार्लियामेन्ट चलिरहेको छैन होइन, सुप्रिम कोर्ट चलिरहेको छैन। सुप्रिम कोर्टमा चाहिँ अलिकति तलवार लड्केको छ माधव नेपालीहरूलाई पनि होइन। अर्कोतिर के छ भने प्रचण्डजीको चाहिँ जति पनि क्रियाकलापहरू छन् त्यो चाहिँ के छ भने सुप्रिम कोर्टबाट चाहिँ आउन बाँकी नै छ फैसलाहरू, केही व्यक्तिको बारेमा, केही प्रक्रियाहरूको बारेमा आउन बाँकी नै छ। फेरि गठबन्धन पनि टुट्ने हो कि भन्ने पनि डर छ प्रचण्डजीलाई चाहिँ होइन। उहाँहरूले के गर्नुभएको छ भन्दाखेरि चाहिँ सभामुखलाई चाहिँ अहिले मिसयुज गर्नुभएको छ। हिजो पनि मिसयुज गर्नुभयो। सभामुखकोले आफ्नो सीमा सधैँ नागेका छन्, महाराजीले पनि नाग्नुभएको छ, सापकोटाजीले पनि नाग्नुभएको छ। अब अहिले एमसिसी पास गर्नको लागि, यो एमसिसी पास गर्नको लागि चाहिँ एकदमै चाहिँ एउटा चाहिँ भनौँ न ऱ्यासनल चाहिँ स्टेपहरू लिएर शेरबहादुरजीले सबैलाई राष्ट्र सहमतिबाट जुटाएर पास गर्न सकेको भए यो राम्रो हुन्थ्यो। खास गरी यसमा एमाले चाहिँ अगर यो बोर्डमा आएको भए मेरो विचारमा, किनभने भोलिको चुनाव एमाले र काङ्ग्रेसको हो। एमाले एमसिसीलाई विरोध गर्दाखेरि उसैले गरेको प्रस्ताव हो यो, सुरुमा त उसैले ल्याएको संसदमा, तर पास गर्दाखेरि ऊ बसेन भने चाहिँ उसले चुनावमा फेरि स्कोर गर्छ।
यो कुरा काङ्ग्रेसले हेक्का छ कि छैन?
काङ्ग्रेसको नेताहरूलाई हामीले भनेका छौँ, शेरबहादुरजीलाई होइन, त्योभन्दा तल यताउता होइन, होइन अब जरुरी छैन हामीलाई लागेको कुरा होस् भनेर।
के भन्नुहुन्छ उहाँहरू? उहाँहरूको के लाग्छ?
उहाँहरूलाई चाहिँ के लाग्छ भने अमेरिका पनि खुसी हुन्छ, भारत पनि खुसी हुन्छ, हाम्रो चाहिँ भोट पनि बढ्छ भन्ने पनि एक थरलाई लागेको छ होइन। तर अब हामीलाई त नाकाबन्दीको चाहिँ हाम्रो चाहिँ एउटा ठुलो चाहिँ लेसन छ,
सुशीला कार्कीलाई महाअभियोग लगाउँदा खोज्दाको लेसन पनि छ, अहिले पनि त्यो महाअभियोगको हिसाब किताब त होला।
सुशीला कार्कीलाई त्यो पनि लेसन छ, त्यो पनि लेसन छ होइन। अब महाअभियोग अहिले नै किन ल्याउनु परेको त होइन?
हो, के छ यो महाअभियोग र एमसिसीको बिचमा नाता?
त्यही भयो, महाअभियोग यसलाई ल्याउँछौँ। अब माधवजी र प्रचण्डजीलाई सेफली सुप्रिम कोर्टबाट हामी ल्यान्डिङ गराउँछौँ, त्यो बाटो हामी जान दिँदैनौँ।
अग्नि सापकोटाको त्यो अर्जुन लामाको तरवार पनि झिकिदिन्छ,
अनि त्यो बापतमा चाहिँ अग्नि सापकोटालाई चाहिँ एमसिसी पास गर्नको या चाहिँ त्यो टेबल गर्नको लागि तयारी गराएको हुन्छ भनेर भन्ने होला। मलाई थाहा छ चोलेन्द्र शमशेर जस्तो मानिसलाई सुप्रिम कोर्टमा राखेर सुप्रिम कोर्ट चल्नेवाला थिएन। मोस्ट करप्ट, इन्कम्पिटेन्ट र उसलाई धेरै पहिले हटाइसक्नु पर्थ्यो। 3 महिना अगाडि किन नल्याएको महाभियोग? 3 महिना 4 महिना अगाडि। दुईवटा कुरा यसमा सोच्नुपर्छ। अहिले आयो पक्कै लेनदेन भयो होइन। अहिले त यो इस्यु पनि नन इस्यु भइसकेको थियो, झन्डै झन्डै बिर्सी पनि सकेको थियो कि चाहिँ चोलेन्द्र त्यहाँ चाहिँ चिफ जस्टिस छन् भनेर होइन।
मान्छेले बिर्सिसकेको थियो,
अर्को कुरा चोलेन्द्र जस्तोलाई नियुक्ति गरेर चाहिँ चिफ जस्टिस बनाएर राखिरहने चाहिँ को हो त्यो?
यिनीहरू नै हो।
कसले ल्यायो चोलेन्द्रलाई चाहिँ यहाँसम्म? त एउटा चोलेन्द्र मात्रै छ नि त अहिले सुप्रिम कोर्टमा या पोलिटिकल एपोइन्टी भएर चाहिँ संवैधानिक पदमा बस्ने। त्यो चोलेन्द्रलाई, चोलेन्द्र प्रवृत्तिलाई त्यहाँ पुगाउनेहरूले चाहिँ सजाय भोग्नुपर्छै पर्दैन। चोलेन्द्र बिचरालाई मात्रै सजाय दिएर नेपालको चाहिँ के सुधार्न खोजेको? न्यायालय सुध्रिन्छ यसरी? पोलिटिक्स सुध्रिन्छ यसरी? मैले यहाँ बुझिरहेको छैन कि कुराकानी के हो भनेर भन्दाखेरि चाहिँ यो चोलेन्द्रको महाभियोगको पछाडि चाहिँ के सुप्रिम कोर्टलाई सुधार्न खोजेको हो कि एमसिसी पास गर्ने एजेन्डा हो कि होइन? नेपालीहरू झन् कन्फ्युज भएनन्।
तर यो छापामार शैलीमा ल्याउँदा चाहिँ तपाईँलाई के लाग्छ? यो चाहिँ पक्कै पनि एमसिसी पास गर्नलाई गिभ एन्ड टेक हो भन्ने।
दुइटै हो। चोलेन्द्र जस्तो मान्छे त्यहाँबाट हट्दाखेरि अहिले नहुँदाखेरि मतलब एउटा भनौँ न एउटा अब पोलिटिक्स जति बिग्रे पनि न्यायालय केही न केही अब एउटा कोर्समा आयो भन्न सकिन्छ। तर के छ भन्दाखेरि चाहिँ चोलेन्द्र हटाउनु त दुई तिहाई चाहिन्छ बहुमत,
अब हटाउन सकेन भने घाइते बाघ भएर आएपछि फेरि फर्क्यो भने के गर्लान् तिनले?
अनि त्यसको के सोचाइ छ त?
कस्तो त्यो पछाडिको हिसाब किताब दूरदृष्टि नभएर काम गर्ने।
होइन। त्यसको लागि त अपोजिसनलाई त जसरी भए पनि एउटा ट्याकल त गर्नु पर्थ्यो नि अपोजिसनलाई। होला भोलि अपोजिसनले महाभियोग चाहिँ चोलेन्द्रको चाहिँ विपक्षमै पनि उभिएला, तर अहिले नै चाहिँ अहिले यतिखेरै चाहिँ महाभियोगको लागि खड्ग ओलीसँग कुरा गर्नुपर्छ पर्दैन? संसदीय व्यवस्थाको त्यो मर्यादा हो कि होइन? मलाई लाग्छ हो।
काङ्ग्रेसभित्रै एकमत छैन रहेछ, किनभने कतिपयले सभामुख हटाउनलाई भनेर हस्ताक्षर गरेको भनेर काङ्ग्रेसका सांसदहरूले भनिरहेछन्। काङ्ग्रेसका शेरबहादुर देउवाभन्दा मुनिका पदाधिकारी बेखबर रहेछन् यो छापामार शैलीमा आएको महाभियोगबाट। अनि कस्तो खालको महाभियोग, शेरबहादुर कस्तो खालको राजनीतिज्ञ, कस्तो खालको सभापति, कस्तो खालको प्रधानमन्त्री।
होइन, अब यस्तो छ, अब अहिले अब अलिकति फ्रेस म्यान्डेट लिएर शेरबहादुरजी आउनुभएको छ होइन, पार्टी सभापतिको हैसियतले। अब सबै काङ्ग्रेसहरूले उहाँलाई नेता मानेका छन् होइन। अब अहिले त्यहाँ कोही चाहिँ बोल्न पनि सक्दैन होइन।
तर शेखर कोइरालाले केही अब दुर्घटना हुनसक्छ भनेर केही बोल्नु पनि भयो। त्यसपछि उहाँ पनि एमसिसीको बारेमा त उहाँ पनि पास गर्नुपर्छ भनेर लागिरहेको देखिन्छ। केपी ओलीलाई भेट्नुभयो, विद्या भण्डारीलाई राष्ट्रपतिलाई पनि भेट्नुभएछ, प्रचण्ड भेट्नुभएछ। उहाँले चाहिँ के गर्न खोज्नुभयो भने
होइन ठिकै छ, पार्लियामेन्टमा त उहाँको लाइन ठिकै हो, पार्लियामेन्टमा लिएर जाने, बहस गराउने, सार्वभौम चाहिँ सांसदहरूले यसलाई पास गरायो भने तपाईँ हामी को यसको विरोध गर्ने? हाम्रो संविधानले चाहिँ हाम्रो प्रतिनिधि छान्ने अवसर दिएको छ, त्यो भनेको पार्लियामेन्टेरियनहरू हो। यसै पनि नेपालमा पार्लियामेन्टेरियनहरू सबै आदेश पालक जस्तो थिए होइन, कहिले पनि कुनै भूमिकामा पनि देखिँदैन थिए। अघि तपाईँले भनिहाल्नुभयो शेरबहादुरजीले चाहिँ ब्ल्याङ्कमा सही गराए पनि हुने, ओलीजीले गराए पनि हुने, सांसदहरूको हैसियत त नेपालमा देखिएकै छ होइन।
हेर्नुहोस् त, ब्ल्याङ्कमा हस्ताक्षर गरेको छ, हिँडेको छ।
अब तर यो राम्रो कुरा के भएको छ भन्दाखेरि चाहिँ शेखर कोइरालाले ठिक ठाउँमा ठिक टेकेका छन्। म
उहाँको त्यो भेटघाटको आशय के हुनसक्छ? जस्तो पार्टी सभापतिसँग उहाँको त्यो महाधिवेशनपछि आजसम्म भेटघाट भएको हामी सुने पनि छैनौँ। तर उहाँले एमालेका अध्यक्षलाई पनि भेट्नुभयो, माओवादीका अध्यक्ष भेट्नुभयो, राष्ट्रपति भेट्नुभयो, आफ्नो पार्टी सभापतिसँग चाहिँ भेटघाट किन नगर्नु भयो?
होइन भेटघाट नगरेको होइन कि उहाँलाई भेटघाट गर्न नदिएको हो।
किन नदिए?
काङ्ग्रेस पार्टी एउटा सिन्डिकेटले चाहिँ चलाइरहेको छ,
अझै पनि त्यही छ, 14 पछि पनि
सिन्डिकेटले जित्यो नि, त्यही सिन्डिकेटले जित्यो जो चाहिँ यता 30 वर्षदेखि पार्टीभित्र कब्जा गरेर बसेका थिए होइन। अब त्यसलाई चाहिँ चेन्जको लागि चाहिँ शेखर कोइराला अगाडि आएका थिए। अब उनका टिममा लागेका केहीले जितेका पनि छन्, गगनले जितेका छन्, धनराजले जितेका छन्, एउटा अर्को फ्रेस विश्वप्रकाशहरू आएको छ, जीवन परियारहरू आएका छन्, बद्री पाण्डेहरू छन्, त्यहाँ केही आएका छन्, नआउने होइन। तर यो त के हो भने काङ्ग्रेस कार्यकर्ताहरूले त शेरबहादुरलाई झन्डै झन्डै दुई तिहाईले जिताए नि उनको त्यो सम्पूर्ण चाहिँ केन्द्रीय कार्य समितिलाई। अब शेरबहादुरलाई त्यसरी शेरबहादुरको त्यस्तो अन्धभक्तहरू त्यहाँ भइसकेपछि शेरबहादुरजीले ब्ल्याङ्क सही लिनु त स्वाभाविकै हो नि।
ब्ल्याङ्क सहित त लिनुभयो, तर कम्तीमा 40% मत ल्याएको शेखर कोइरालालाई बोलाएर सरसल्लाह उहाँले नेतै मान्नु भएको छैन।
उहाँले अब माने पनि नमाने पनि नेपाली समाजले र काङ्ग्रेस कार्यकर्ताहरूले माने होइन।
हेर्नुहोस् त, आजसम्म दुईजनाको भेटघाटै छैन।
नेपालको होइन त्यहाँ त्यो रोकिएको छ। मैले भने सिन्डिकेट छ, सिन्डिकेट छ काङ्ग्रेसमा। पहिला पनि गिरिजाप्रसाद कोइरालालाई घेर्ने सिन्डिकेट थियो, कृष्णप्रसाद भट्टराईलाई घेर्ने पनि सिन्डिकेटै थियो, सुशील कोइराला यही सिन्डिकेटले चलाएको काङ्ग्रेस हो।
सुशील कोइरालालाई हेर्ने पनि सिन्डिकेट।
अहिले पनि काङ्ग्रेसमा सिन्डिकेट प्रथा चालु छ। अब अलिअलि अलिअलि त्यो दिवालमा चाहिँ प्वालहरू चाहिँ बनेका छन् यी नयाँ युवाहरूको प्रवेशले। अब यिनीहरूलाई पनि माइनस गर्ने खेल त पक्कै सिन्डिकेटले गर्छ। काङ्ग्रेस पार्टी सम्भव छ, यिनीहरूलाई पनि माइनस गरेर अगाडि बढ्न सम्भव छ।
तर सम्भव छ कि छैन यिनीहरूलाई माइनस गर्न? यिनीहरूलाई माइनस गर्न सम्भव छ भने के हुन्छ त काङ्ग्रेसको भविष्य?
फेरि अब 15औं अधिवेशनसम्म कुर्नुपर्छ
अब शेखर कोइरालाले दुर्घटनाको सन्देश पनि दिनुभयो सुनसरी पुगेर, के भन्न खोज्नुभयो? पार्टी फोड्छु भन्न खोज्नुभयो उहाँले?
होइन। त्यो त थोरै शेरबहादुर हो र शेरबहादुरजीले पो पार्टी फोडे त, शेखर कोइरालाले पार्टी फोड्ने त कल्पना पनि गर्न सक्दैन।
के भन्न खोज्नुभयो त त्यो दुर्घटना भनेर?
दुर्घटना हुन्छ भनेको यसरी हिँड्नुभयो भने काङ्ग्रेसभित्र फेरि अन्तर्द्वन्द्व चर्किन्छ होइन, सायद त्यही भनेको यसो अन्तर्द्वन्द्व चर्किन्छ, काङ्ग्रेस एक ढिक्का भएर चुनावमा जान सक्दैन।
अहिले के छ काङ्ग्रेस?
सुन्नु न, काङ्ग्रेसमा के छ भने भर्खरै काङ्ग्रेसको चाहिँ 14औं महाधिवेशन चुनावको मुखमा सिद्धिएको छ। देशभरि झन्डै झन्डै 70% ठाउँमा निर्वाचन भएको छ होइन। त्यो निर्वाचनमा एक ढङ्गको द्वन्द्वहरू अगाडि आएका छन् जित्ने र हार्नेको बिचमा। लोकल इलेक्सन अगाडि आएको छ। लोकल इलेक्सनमा काङ्ग्रेस चाहिँ म अहिले 1 देखि 7 प्रदेशको योभन्दा पहिलेको निर्वाचन मतलब चाहिँ यसलाई म यसो चाहिँ एनालाइसिस गर्दै थिएँ। तपाईँ हामी अहिले जहाँ कुरा गर्दैछौँ यो 3 नम्बर प्रदेशमा सबै कम्युनिस्ट एक ठाउँमा भयो भने काङ्ग्रेसले एक ठाउँमा जित्दैन अहिले पनि।
अहिले पनि
त्यो इन्डिकेसन अस्तिको चाहिँ चुनावले पनि दिएको छ। अस्तिको चुनावमा जति ठाउँमा काङ्ग्रेसले जितेको छ, 3 नम्बर प्रदेशको एउटा इक्जाम्पल दिउँ, होइन गएको स्थानीय निकायको चुनावमा त्यो यस कारणले जितेको छ कि कम्युनिस्टहरू फुटेर लडेका छन् त्यतिखेर।
राष्ट्रिय सभामा यो गत गएको स्थानीय चुनाव
अब अहिले कथम कथाचित कम्युनिस्टहरू एक भएर चुनाव लड्यो भने आज पनि स्थिति के छ भने नेपाली काङ्ग्रेसले चाहिँ चुनावमा हार बेहोर्नु पर्ने स्थिति छ। त अब अवस्था यस्तो छ, त्यो अवस्थाबाट माथि उठाउनको लागि के चाहियो त? पार्टीमा एकता चाहियो नि। 100% पार्टीले प्रयत्न गर्नु पर्यो। शेखर कोइरालाको 40%ले पनि प्रयत्न गर्नु पर्यो, शेरबहादुरको 60%ले पनि प्रयत्न गर्नु पर्यो। अब शेखर कोइराला र चाहिँ शेरबहादुरको भेटघाट हुन दियो भने काङ्ग्रेसको रिजल्ट राम्रो आउँछ, केही न केही राम्रो हुन्छ, योभन्दा बेटर हुन्छ। त्यो नचाहने तत्त्व त फेरि शेरबहादुरलाई घेरेर बसेको छ नि, होइन? त्यो घेरेर बसेको छ। शेखर कोइरालाको उदयसँगै थुप्रैले आफूलाई बौन ठाने। अब एकछिनले भन्नु, विमलेन्द्रजीको भोट र प्रकाश मानजीको भोटभन्दा त शेखर कोइरालाको भोट धेरै आयो नि। त काङ्ग्रेसभित्र त यिनीहरूले काङ्ग्रेस चलाइरहेका थिए। रामचन्द्रजी उठ्ने हिम्मतै गर्नु भएन, कृष्ण सिटौला उठ्दै उठेनन्, होइन? रामचन्द्रजीले त बहिष्कारै जस्तो गर्नुभयो 14औं महाधिवेशन। तर पनि अहिले पार्टी कसले चलाएको छ त? सिन्डिकेटमा यिनीहरू छन्, छैनन् र? पार्टीभित्र अहिले रामचन्द्रजी त केमा हुनुहुन्छ भने त्यो के अरे उच्च समिति संयोजक हुनुहुन्छ, होइन?
उच्च स्तरीय संयन्त्रमा।
अब उहाँ डिजर्भ गर्नुहुन्छ धेरै कुराहरू, होइन? धेरै कुराहरू उहाँले चाहिँ मिलाउनु पनि सक्नुहुन्थ्यो होला, तर आफ्नो पार्टी नै मिलाउनु नसक्दाखेरि भोलि कसरी कल्पना गर्न सक्नुहुन्छ कि चाहिँ उहाँ यो पार्टी जो चाहिँ कम्युनिस्टको यत्रो भनौँ न बहुमत देखिन्छ कम्युनिस्ट भोटरको, केही गरी अहिले प्रचण्डजी चाहिँ उतापट्टि गएर मिल्यो भने निवेदन त हालिसकेका छन् नि ओलीजीसँग, अनि काङ्ग्रेस चाहिँ एक ढिक्का नहुने, सबैतिर हार्छ काङ्ग्रेस। अनि म त्यो स्थानीय निकायको चुनावै गर्नु पर्दैन,
त्यो खतरा तपाईँले देखिरहनु भएको छ,
त्यो खतरा जहिले पनि छ कि कम्युनिस्टको विश्वविद्यालय एउटै हो, तिनीहरू मिल्छन्, काङ्ग्रेस मिल्ने, काङ्ग्रेसको सङ्ख्या बढाउने। एकपल्ट गगन थापाले हामी काङ्ग्रेस एक्लैले चाहिँ बहुमत ल्याउँछ र यसलाई चाहिँ झन्डै यति 40-50% भोटमा पुगाउँछौँ भनेर एउटा घोषणा गरे पनि गरेका थिए। गगनको त्यो घोषणा मलाई अहिले पनि याद छ, होइन? त्यसतर्फ प्रयत्न भयो कि भएन यो पनि प्रश्न छ। अहिले पनि चाहिँ शेरबहादुरजी कति घुम्नुपर्छ मलाई थाहा छैन, म त घुम्दैछु नि नेपाल, होइन? अहिले पनि म 2 महिना चाहिँ घुमेरै आएको तराई, काङ्ग्रेसको भोट ब्याङ्क त बढेको छैन।
त्यो शेरबहादुर देउवालाई थाहा छैन
शेरबहादुरजी चाहिँ पार्टी सभापति पनि हुने अनि प्रधानमन्त्री पनि हुने, देशबाट पनि बेखबर, पब्लिक ओपिनियनबाट पनि बेखबर,
हो। अब ठ्याक्क पब्लिक ओपिनियनको कुरा गर्दाखेरि पब्लिक ओपिनियन के छ, पब्लिक दबाब के छ, तपाईँले अघि केही प्रतिनिधि पात्रको उदाहरण दिइसक्नुभयो। अब उनीहरू के भन्छन्, एमसिसी पास नगर भन्छन्। शेरबहादुर देउवा मलाई दबाब छ, दबाब छ, दबाब छ, अमेरिकाको डोनाल्डोले दबाब पनि दिए, रेन्डिबिरले दबाब पनि दिइरहेछन्, थर्काइ पनि रहेछन्, धम्की पनि दिइरहेछन्। अनि शेरबहादुर देउवाले जनताको धम्की पनि नदेख्ने, खालि मलाई दबाब छ भने अनि कसरी जनप्रतिनिधि भन्ने, कसरी जनताको नेता भन्ने, कसरी नेपालको प्रधानमन्त्री? यहाँको दबाब त एमसिसी पास नगर भन्ने छ नि, उहाँ टेबल गरिरहनु भएको छ। यदि कथम कदाचित टेबल गरेर पास भयो भने काङ्ग्रेसको हालत के हुन्छ, माओवादीको हालत के हुन्छ र एमालेको हालत के हुन्छ भनिदिनुहोस् त।
होइन? होइन, अब एउटा कुरा के छ भने सबै पार्टीहरूले यसमा चाहिँ सुविचारित गरेर यो एमसिसी ठिक छ, यसमा भएका प्रावधानहरूले नेपालको सार्वभौमसत्ता अखण्डतालाई कुनै किसिमको फ्र्याक्चर गर्दैन, यो अरू अरू पनि चाहिँ यस्तै हुन्, अरू देशमा पनि भएको छ, मङ्गोलिया कहाँ कहाँ ल्याएको अब उदाहरणहरू एक थरीले राम्रो उदाहरण ल्याउँछन्, एक थरीले नराम्रो उदाहरण ल्याउँछन्।
एक थरीले नराम्रो उदाहरण
म आफै पनि त्यो पढ्दाखेरि चाहिँ कहिले राम्रो भेट्छु, कहिले नराम्रो पनि भेट्छु, होइन? अब त्यसैमा काम गर्ने मेरो एकजना मित्र छन्, पहिला रिटायर्ड सचिव पनि हुन्, उनलाई राखेर पनि हामीले लामो छलफल गऱ्यौँ, होइन? उनले पनि केही सुधारहरू त गर्नुपर्छ भनेर भनेका छन्। केही सुधारहरू जस्तो खालले यसको न्यारेटिभ बनाइएको छ यो त्यति खराब छैन, होइन? जसरी यसलाई चाहिँ राम्रो भनिएको छ त्यो पनि छैन।
राम्रो भनिएको छ, त्यति राम्रो पनि छ,
र सबभन्दा कुरो त के छ भने यो खराब भनेर नेपाली जनताले यसलाई झन्डै झन्डै पत्याएको अवस्था छ क्या, होइन?
बहिष्कार गरिसके
अब नेपाली जनतालाई चाहिँ अगर शेरबहादुरजीले आज पास गर्नुभयो भने पास गरिसकेपछि उहाँले चाहिँ यो पास गर्ने कुराहरू यस्तो हुन् भनेर उहाँले गएर टुँडिखेलदेखि लिएर विराटनगरको शहीद मैदानसम्म उभिएर चाहिँ भन्नु पर्यो, टेलिभिजनमा आएर भन्नु पर्यो, आफ्नो कार्यकर्ताहरूलाई चित्त बुझाउनु पर्यो, नेपाली जनतालाई चित्त बुझाउनु पर्यो, चाइनालाई पनि चित्त बुझाउनु पर्यो।
होइन। चित्त बुझाउने कुरा त भयो, कथम पास भयो भने चुनावमा नतिजा चाहिँ के हुन्छ भन्न खोजेँ मैले।
अब एमाले पनि यसमा सहभागी भयो भने चुनावी परिणामहरू चाहिँ मा चाहिँ एमसिसीको भूमिका केही पनि हुँदैन।